झापामा बालेनको क्रेज देखेर गगन थापा नजिकका कङ्ग्रेसी नेता समेत प्रभावित, भन्छन् ओली हार्छन् बालेन जित्छन्।
झापा 5लाई चाहिँ कसरी हेर्नु भएको छ?
जेनजीको आन्दोलन पछिको कारणले गर्दाखेरि एमाले चाहिँ लाई त्यति सजिलो नहोला।
सुकुम्बासी अनि कबाडी व्यवसायी विरोधी बालेन भन्नेहरूलाई झापामा मुख तोड जवाफ दिँदै।
काठमाडौँमा गर्न खोजेको चाहिँ उहाँहरू जोखिममा बस्नु भएकोलाई सेफ ठाउँमा राख्नु पर्यो भनेको, तर त्यसको गलत नेरेटिभ चाहिँ डोजर जस्तो देखियो। खास चाहिँ मान्छेको ज्यान जोगाउनलाई हो खोलासीबाट हटाउन खोजेको। यहाँको त रियल हो नि त, यहाँको त 40-50 वर्ष अगाडिदेखिको त रियल भयो।
रियल। जन्मेका हामी यहाँ यो।
देशभर फागुन 21 को निर्वाचनको माहौल। ओली भन्दैछन् अदालतले संसद पुनर्स्थापनाको विषय बोल्नु पर्दैन।
अदालतले बोल्नु पर्यो, भनिदिनु पर्यो, संविधान मिचिएको छैन भने छैन भनिदिनु पर्यो।
केपी ओलीलाई रवि लामिछानेको कडा जवाफ। जनविद्रोहले उखेलेर फालेको पुरानो संसद फर्काउने कुनै पनि चलखेल स्वीकारिँदैन। के रवि लामिछानेले भने जस्तै जो जो मिले पनि, जस जसले गठबन्धन गरे पनि वर्षौंदेखि गाडिएर बसेको अस्थिरताको जरो फागुन 21 को निर्वाचनले उखालेर फाल्दैछ? नमस्कार, हेडलाइन नेपालको हेडलाइन विशेषमा तपाईलाई हार्दिक स्वागत छ। यति बेला राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन शाहको क्रेज दिनानुदिन बढिरहेको छ। बालेन शाहलाई काठमाडौँ महानगरपालिकाको मेयरको पदमा बस्दा, प्रमुखको पदमा बस्दा एउटा आरोप लाग्ने गर्थ्यो, सुकुम्बासीका विरोधी हुन्। त्यस्तै गरी साग बेच्ने, ठेलागाडा कुदाउने र फुटपाथमा पसल गर्नेहरूका पनि विरोधी हुन्। कबाडी व्यवसायीका पनि उनी विरोधी हुन्, गरिबका उनी विरोधी हुन्। तर झापा जिल्ला पुगेपछि जब झापा जिल्लाका सुकुम्बासीहरूसँग बालेन शाहले जब संवाद गरे, त्यो यति बेला असाध्यै चर्चामा आएको छ। उनले जुन खालका तर्कहरू त्यहाँ पेश गरे, अहिले कतिपय बुद्धिजीवीले भनिरहेका छन् बालेन शाहको कुरा त बल्ल यति बेला पो बुझियो। अर्थात् बालेन शाहलाई जुन खालको आरोप लगाइएको थियो त्यो आरोपलाई बालेन शाहले एकाएक गरेर दिनानुदिन चिर्दै गइरहेका छन्। त आउनुहोस् दर्शकवृन्द, हामीले नेपाली कङ्ग्रेसका गगन थापा जो सभापति छन्, सभापतिका नजिकका मान्ने पढे लेखेका विद्वानमा पनि उनी गनिन्छन्, राष्ट्रिय योजना आयोगका उनी उपाध्यक्ष पनि भइसकेका हुन्। हो, डाक्टर गोविन्द पोखरेलसँग पनि प्रतिक्रिया लिएका छौँ। डाक्टर गोविन्द पोखरेल कङ्ग्रेसका गगन कुमार थापाका नजिकका व्यक्ति हो र उनले के भनेका छन् भने बालेन शाहले झापामा जित्ने कुरा निर्विवाद छ, बालेन शाहले जित्छन्, तर उनी कङ्ग्रेसकै हुन्, उनले भन्नु स्वाभाविकै हो। उनले के भनेका छन् भने होइन, प्रधानमन्त्री चाहिँ गगन थापा हाम्रो पार्टी सभापति नै बन्नुहुन्छ, त्यो स्वाभाविकै हो, किनभने कङ्ग्रेसले त आफ्नै सभापतिलाई प्रधानमन्त्री बन्छन् भनेर भन्नु स्वाभाविकै हो। राष्ट्रिय स्वतन्त्र पार्टीले बालेन शाहलाई हो, एमाले ओली भन्दै हिँडिरहेको छ, आफ्नै पार्टीका अध्यक्षलाई भनिरहेको छ, यता हर्क साम्पाङ पनि मै हुँ भनिरहेका छन्, त्यो त भन्न पाइयो। तर फाइनली डिसिजन कसले गर्छ भन्दाखेरि, कसको हातमा छ भन्दाखेरि जनताको हातमा छ। कुन चाहिँ पार्टी ठुलो हुन्छ या बहुमत ल्याउँछ त्यसमै डिपेन्ड हुन्छ। खैर जे होस्, डाक्टर गोविन्द पोखरेल पनि के भन्छन् भने झापाको निर्वाचन क्षेत्र नम्बर 5 मा केपी ओली बालेन शाहसँग जित हासिल गर्न सक्दैनन्, अर्थात् बालेन शाहले हराइदिन्छन्। कसले भनिरहेको छ? नेपाली कङ्ग्रेसका नेता, फेरि नेपाली कङ्ग्रेसका नेताहरूमध्ये पनि पढे लेखेका व्यक्ति र गगन थापासँग नजिक भएका डाक्टर गोविन्द पोखरेल त्यसो भन्छन्। उनी त्यसो मात्र भन्दैनन्, सूर्य थापा रवि लामिछाने, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको विषयमा, सहकारी ठगीको विषयमा संसदीय छानबिन समिति जुन बेला बनाइयो त्यसको संयोजक को थियो भन्दा सूर्य थापा। छानबिन समितिको प्रतिवेदन तयार पार्दा एक किसिमको भाषा, अनि त्यसलाई व्याख्या चाहिँ सबैभन्दा विद्वान सूर्य थापाजी आफ्नै मनले व्याख्या। त सूर्य थापाको विषयमा पनि डाक्टर गोविन्द पोखरेल के भन्छन् भने प्युठानमा सूर्य थापालाई जित्दैनन्, म हराइदिन्छु। डाक्टर गोविन्द पोखरेलले आज उहाँको पनि हामी प्रतिक्रिया यहाँहरू समक्ष प्रस्तुत गर्नेछौँ। र सँगसँगै रवि लामिछानेले आज सामाजिक सञ्जालमा स्ट्याटस लेखेका छन्। रवि लामिछाने माघ 21 गतेबाट अर्थात् मङ्गलबारबाट रवि लामिछाने बुधबारबाट रवि लामिछाने चाहिँ चितवनबाट पब्लिक हुँदैछन्, सार्वजनिक हुँदैछन्। उनलाई खुट्टामा समस्या आएको थियो। उनको खुट्टामा गएको 5 गते, माघको 5 गते जुन कार्यक्रम भएको थियो जनकपुरमा मधेस प्रदेशको राजधानी जनकपुर धाममा। त्यहाँ उनलाई खुट्टामा चोट लागेको थियो, त्यो इन्फेक्सन भयो र त्यो इन्फेक्सन भइसकेपछि उनी अपरेसन पश्चात उनी रेस्टमा थिए। तर अब उनी एकाएक चितवनमा सार्वजनिक हुँदैछन्। र रवि लामिछानेले लेखेको स्ट्याटसमा एउटा महत्त्वपूर्ण लाइन चाहिँ के छ भने त्यो पनि यहाँ हामी पढेर सुनाउनेछौँ। जनविद्रोहले उखेलेर फालेको पुरानो संसद षड्यन्त्रपूर्ण ढङ्गले फर्काउने कुनै पनि चलखेल, दबाब र धम्की स्वीकार्दैनौँ। अर्थात् अहिले जसरी केपी ओलीजीहरू भनिरहनु भएको छ संसद पुनर्स्थापना अदालत बोल्नु पर्दैन के हो भनेर कतिपय अहिले पनि संसद पुनर्स्थापना हुन्छ भनेर कतिपयले हल्ला फिजाइरहेका छन्। सिधासिधी रवि लामिछानेले भनेका छन् यस्ता चलखेल, दबाब र धम्की हामी स्वीकार्दैनौँ। अर्थात् संसद पुनर्स्थापनाको विपक्षमा स्पष्ट रूपमा रवि लामिछानेले स्ट्याटस लेखेका छन्। र हामीले डे वानदेखि भनेका थियौँ निर्वाचन अपरिहार्य छ र आजको दिनमा यति अगाडि बढिसक्यो, हेर्नुहोस् निर्वाचन त वान वेमा गइसक्यो। यदि पर्सनल्ली हामीलाई सोध्नुहुन्छ भने इलेक्सन वान वेमा गइसक्यो, जो अहिले पनि आकाशको तारा झर्ला र म घरमा ल्याएर सजाउँला भन्ने खालको सपना कसैले बुनिरहेको छ भने त्यो त्यही पाराको सपना हुन्छ संसद पुनर्स्थापना आजको दिनमा फागुन 21 अगाडि। यो सम्भव छैन, असम्भव। त्यस्ता व्यक्तिहरूले लगभग यो ध्याउन नलगाए पनि हुन्छ। यस कारणले हामी भन्दैछौँ, हामीले अदालतलाई दबाब दिन खोजेको होइन, हामीले सिचुएसनलाई भनेको। समानुपातिको लिस्ट गइसक्यो, स्वतन्त्रहरूले निर्वाचन चिन्ह पाइसके, समानुपातिक तर्फको सबै मतपत्र निर्वाचन आयोगले छापिसक्यो, प्रत्यक्षतर्फको धमाधम लाखौँ कति लाख मतपत्र चाहिँ 30% 40% छापिसक्यो, प्रत्यक्ष निर्वाचित उम्मेदवार सबै दलबाट भइसके होइन, निर्वाचनमा दौडिसके। अब सभामुख, विघटित सदनका सभामुख, उपसभामुख त्यही झापाको 2 नम्बर क्षेत्रमा सँगै लड्दैछन्, नाचा छ, गाना छ, मत माग्दैछन्, यहाँ पुगिसक्यो, अब पनि संसद पुनर्स्थापना हुन्छ त भन्ने हाम्रो प्रश्न। एउटा सामान्य कानुनको जानकारले पनि यसलाई चाहिँ यो बचकना के सामान्य एउटा बच्चाले पनि त्यति बुझ्छ होला आजको दिनमा, त्योभन्दा पनि अबुझ जस्तो क्या त्यो खालको अन्ठाएर ओलीजीले त भनिरहनु भएको छ। त्यसको लहै लहैमा यदि कोही लाग्यो भने पनि त्यो पनि बेवकुफ कुरा बाहेक र बेवकुफ हुने बाहेक केही पनि हुँदैन। त्यस कारणले यो सम्भव छैन। रवि लामिछानेको स्टेटस अब म चितवनबाट सार्वजनिक हुँदैछु भनेको कुरा र सँगसँगै क्रान्तिका कुराहरू र आउँदो इलेक्सन फागुन 21 को इलेक्सन भनेको कुनै एउटा घटना होइन, यो इतिहास हुनेछ भनेर त्यहाँनिर जोड बलका साथ रवि लामिछानेले लेखेका छन्। त आउनुहोस् दर्शकवृन्द, आजको विशेष सामग्रीहरू यिनै परिप्रेक्ष्यमा हामी कुराकानी गर्नेछौँ। सर्वप्रथम यहाँ समक्ष हामी प्रस्तुत गर्नेछौँ बालेन शाह। बालेन शाह जहाँ जाँदैछन् त्यही पपुलारिटी उनको बढ्दैछ, क्रेज बढिरहेको छ, वाही वाही भइरहेको छ। बालेन शाह तिमी किन बोल्दैनौ भन्छन्, तर बोल्दा पनि गजबै बोलिरहेका छन्। सबैले त्यही भनिरहेका छन्। मध्य प्रदेशमा 9-10 मिनट बोल्दा पनि वाही वाही छ, टुक्रा टुक्रा भाइरल भएका छन्। आही सब हमर काम गरेलाई दैछि कि नै दैछि, भाषण करेलाई दैछि कि काम करेलाई दैछि। हेर्नुहोस्, अब एक एक टुक्राहरू अहिले यति बेला चर्चा अनि परिचर्चामा छ। त यति बेला बालेन शाहलाई जुन आरोपहरू लगाइएको थियो सुकुम्बासीको विषयमा, त्यसलाई पनि चिरेका छन्। बालेन शाहले भनेका छन् झापाका सुकुम्बासी र त्यताका सुकुम्बासीमा के फरक छ, उनले के बुझाउने कोसिस गरेका छन्, यो दृश्य हेरौँ।
च्याप्ने अर्कोलाई उयो गर्ने त्यस्तो नहोस् होइन, सबैले एक रूपमा जाओस् भन्ने हाम्रो एउटा तपाईँप्रति के भन्नु, युवा आशा नै तपाईँ भने अब
युवाहरूको आशा नै हजुर नै हो। अहिले हेरेको भनेको हजुरलाई नै हो सबैजना युवाले। हजुरले केही गर्नुहुन्छ र युवाहरूको चेन्ज हुन्छ भनेर धेरै आश गरेका छन् युवाहरूले। हजुर जतिको अहिले जति चल्नु भएको छ त्यति कसैले देखाएको छैन, हजुरले गरेको देखेकै छ सबैजनाले।
जुन लास्ट पोइन्ट थियो नि, एउटा मार्केट थियो नि, त्यहाँदेखि उता पनि गाउँ छ। त्यहाँ कसैले सर्पले टोक्यो भने त्यो मान्छे बाँच्ने लिमिटेड समय हुन्छ नि त होइन। अनि एउटा फिक्स समयमा त्यो समय भित्रमा पाउने बाटो देखिहाल्नु भयो हजुरले।
अनि यसको चाहिँ अब सबभन्दा मेन पोइन्ट चाहिँ मेरो चाहिँ यही हो।
भएको छ त्यसलाई हो त्यो भ्रम हामीहरू त्यो चाहिँ भ्रम तपाईँले चिरिदिनु भयो भने त्यति नै हो।
काठमाडौँको चाहिँ खोला छेउको सार्वजनिक जग्गा हो क्या। त्यो काठमाडौँको चाहिँ खोलाको जग्गा। काठमाडौँको त्यो खोला छेउमा बसेको चाहिँ उहाँहरूको लागि हो क्या। बाढी आउँदाखेरि त्यो उहाँहरू बसेको बस्तीभन्दा माथिसम्म आउँछ क्या। अनि हरेकचोटि बर्खा लाग्दा असारमा चाहिँ उहाँहरूलाई निकालेर अर्को ठाउँ लानुपर्छ नि त। काठमाडौँमा गर्न खोजेको चाहिँ उहाँहरू जोखिममा बस्नु भएकोलाई सेफ ठाउँमा राख्नु पर्यो भनेको, तर त्यस्तो गलत नेरेटिभ चाहिँ डोजर जस्तो देखियो। खास चाहिँ मान्छेको ज्यान जोगाउनलाई हो खोला छेउबाट हटाउनु खोजेको। खोला छेउभन्दा बाहेक बिचको त भूमि आयोगबाट लगत सङ्कलन गरेर नेपाल सरकारले दिने हो कि जग्गा नेपाल सरकारले दिनुपर्छ। त्यो स्थानीय सरकारको सिफारिसमा नेपाल सरकारले दिने हो कि। जस्तो यहाँको त रियल हो नि त, यहाँको त 40-50 वर्ष अगाडिदेखिको रियल भयो।
रियल हो। जन्मेका हामी यहाँ यो
48 सालदेखि 23वटा आयोग भन्ने, तर तपाईँहरू अझै पनि
अहिलेसम्म लगत सङ्कलन
के अरे उठाउँदै लान्छन्, कर तिराउँछन् होइन। हिजो अस्ति भर्खर तपाईँको यो सरकार ढल्नुभन्दा अगाडि पनि हामीहरूले तपाईँको भूमि आयोगबाट आइवरी फर्म सर्म भरेर सबै गरेर पैसा सैसा कर सबै तिरेको छ हामीले तिर्नुको लागि।
मैले त्यो भनेको थिएँ, यो चाहिँ भूमि आयोगमा चाहिँ पार्टीको मान्छे टिका लगाएर
सुनेको मैले हेरेको थिएँ तपाईँको
आफ्नै पार्टीसँग नजिक भएकोले चाहिँ लाल पूर्जा भए पनि अर्को लाल पूर्जा पाउने भयो।
हजुर।
अनि जिन्दगीमा लाल पूर्जा नभएकोले कहिले पनि नपाउने भयो क्या। त्यो सिस्टम चाहिँ सुधार्नु पर्यो भन्ने कुरा हो क्या।
जोखिमवासीलाई विस्थापन गर्ने होइन, व्यवस्थापन गर्ने हो। व्यवस्थापन गर्न
होइन, हामीहरू जतिकैले त हामी बुझ्छौँ होइन, तर सिधा सादा जनता हुनुहुन्छ, गरिब दुखीहरूलाई चाहिँ के छ भन्दाखेरि यो एउटा भएको झुप्रो पनि उठाइदिन्छ भनेर सबैलाई भ्रम छ। तर हामीहरूले त सकेसम्म हामीहरूले त सम्झाइरहेको छ, सम्झाउनुको लागि त होइन।
त्यही भएर हामी आएका छौँ, हामी कसलाई कसलाई के छ भ्रमहरू चिर्दै जानुपर्छ।
त्यो त त्यही हो।
हामी यसमा पनि पुगिसकेको छौँ कि सर बरु उठाए पनि उठाउँछौँ, तर यसपालि चाहिँ
होइन, यसपालि नयाँ
कमल 5 भनेको लगभग क्षेत्र नम्बर 5 भनेको पहिलादेखि नै एमालेको गढ हो। अब यसमा के छ, अब हाम्रो घन्टीले या स्वतन्त्रले या बालेनजीको आफ्नो व्यक्तिगत के छ, हाम्रो तपाईँको एजेन्डाहरू के के छन् त्यो पनि हामीले अलिकति बुझ्न पाए राम्रो हुन्थ्यो। तपाईँको लगभग लगभग यहाँ एमालेको गढ हामीले चिर्दैछौँ, किनभने युवालाई हामीले देश सुम्पिनु पर्नेछ। त्यो भएर हामी युवाहरू लागिरहेका छौँ। अब हामीले अस्ति पनि दाइसँग कुरा भयो मेरो, बालेनजी कहिले आउने, अब चुनाव आइसक्यो, लगभग आइसक्यो नि त, उहाँका एजेन्डाहरू के छन्, या त बालेनजीको एजेन्डा मात्रै होइन, स्वतन्त्र पार्टीको एजेन्डा के छ त? भोलि त देशलाई 2/3 बहुमत दिएर बालेनजीलाई प्रधानमन्त्री बनाउने स्वतन्त्र पार्टीको धारणा हाम्रो पनि धारणा हो। हिजो जेएनजी आन्दोलन हुँदाखेरि यत्र बच्चाहरू मरे, के को लागि भन्दा परिवर्तनको लागि, तर परिवर्तन भएन, देशले परिवर्तन पाएन। अब बालेनजीको योजना चाहिँ के छ त, या स्वतन्त्र पार्टीको एजेन्डा के छ त, हामीले पनि बुझौँ न। तपाईँ हामीले त बुझौँला एउटा कुरो, व्यक्तिगत भेटेर बुझ्ने भन्दा पनि सबैले बुझ्ने हिसाबले चाहिँ एजेन्डा के छ भन्ने कुरा चाहिँ बुझौँ न भन्ने
त्यो हाम्रो एजेन्डा मेनिफेस्टो तयार पार्दैछु। हरेकको छुट्टा छुट्टै हुन्छ नि त। जस्तै तपाईँले बुझ्न खोजेको स्वास्थ्यको होला, शिक्षाको होला, पूर्वाधारको होला, सबैलाई सबै चिजको हुँदैन नि त। व्यापार गर्नेलाई व्यापारको होला, किसानलाई खेतको होला, हामीलाई कृषिमा के हुन्छ, जो जो मान्छेलाई जे जे सम्बन्धी एजेन्डा बुझ्न मन छ त्यो तयार पार्दैछु। त्यसको छुट्टा छुट्टै सबै बुझाउनलाई अब फागुनको पहिलो सातामा चाहिँ हामी सार्वजनिक गरेर यो क्षेत्रको छुट्टै एजेन्डा हुन्छ, प्रधानमन्त्रीको छुट्टै हुन्छ, पार्टीको छुट्टै हुन्छ, सबै ठाउँको छुट्टा छुट्टै हुन्छ।
यो त हो कि। अब अर्को कुरा के हो भने हामीले अब तपाईँ एक कार्यकाल झन्डै झन्डै मेयर भएर बस्नुभयो काठमाडौँमा, हामीले नेपाललाई स्वास्थ्य र शिक्षा केही मात्रामा कम गर्न सकिँदैन, पुरै निःशुल्क त होइन। त्यो भयो भने एउटा कुरो के हुन्छ भने युवाहरू विदेश पलायन हुनु पर्दैन। म पनि 20 वर्ष खाडीमा बसेर आएको हेर्नु, अहिले हातमा जिरो हो, बसुन्जेल पैसा हुन्छ, यहाँ आएपछि एउटा व्यवसाय गर्नलाई पनि गाह्रो छ। नेपालको स्थिति त्यो छ। त्यो भएकोले गर्दा जति सक्दो स्वास्थ्य र शिक्षामा तपाईँले पहुँच दिलाउन सक्नुभयो भने हामीले साँच्चै भन्नु विदेश जानु पर्दैन। म 20 वर्ष भयो विदेश बसेर आएको।
काठमाडौँमा के गरेका छौँ भन्दाखेरि तपाईँको पैसा नहुने विपन्नले चाहिँ प्राइभेट स्कुलमा पनि 10% सिट, कक्षा कोठामा 100वटा सिट छ भने 10वटा सिट चाहिँ विपन्नले पाउँछ, थाहा पाउनु भएको छ होला नि। त्यो फेरि देशभरिकाले पाउने हो कि वर्षको 20-30 हजारले पाउँछ, अहिलेसम्म 60-70 हजारले पाउनु भयो। त्यसको पैसामा हिसाब गर्ने हो भने त्यो 50-60 अर्ब रुपियाँ बराबर हो क्या। त्यो भनेको सुरुमा त विपन्नलाई दिन सक्नु पऱ्यो नि त। 100% फ्री त हाम्रो संविधानमा लेख्नु त लेख्यो, बजेट छैन। 19 खर्ब बजेटले 100% पैसा हुनेलाई पनि फ्री भन्ने चाहिँ हुँदैन। तर हुनु चाहिँ के पऱ्यो भन्दाखेरि खल्तीमा पैसा नहुनेले पनि शिक्षा र स्वास्थ्य चाहिँ पाउनु पर्यो, पैसा अलिकति धेरै हुनेले व्यापार गर्नु पाउनु पर्यो क्या, जोसँग जे छ त्यही गर्नु पाउनु पर्यो नि त। तर शिक्षा र स्वास्थ्य चाहिँ सबैले पाउनु पर्यो भन्ने कुरा चाहिँ हो। बिस्तारै बिस्तारै जाने हो, एकैचोटि चाहिँ
अब यो बजेट छैन भन्ने कुरामा हामीले प्रदेश संरचना खारेज गऱ्यौँ भने बजेट त हामीसँग इनफ हुन्छ नि।
होइन। बजेटमा त्यो प्रदेश संरचनाले बजेट सकिहाल्यो छैन, त्यो न्यून खर्च, त्यो तलबमा जाने न्यून खर्च हो क्या, त्यो पनि एउटा भ्रम हो क्या,
धेरै धेरै खर्च छ नि प्रदेशमा त, भत्ता सत्ता अब स्वकीय स्वकीय गर्दा धेरै खर्च छ नि बालेनजी।
त्यो होइन। मन्त्रीले सांसदले खाएको तलबले देश डुबे होइन क्या, तिनीहरूले अर्को
हामी यहाँबाट हिँड्न लाग्यो,
भ्रष्टाचार गरेकोले हो त्यो
बाहिर
यहाँबाट हिँड्न लाग्यो।
त।
गरेर देश डुब्या हो।
बालेन शाहको पपुलारिटी यसरी बढिरहेको छ, स्वयं कङ्ग्रेस नेताहरू भन्दैछन् बालेन शाहले झापामा बाजी मार्छन्। गगन थापाका खास नजिकका व्यक्ति हुन् डाक्टर गोविन्द पोखरेल। उनी पढे लेखेका व्यक्ति हुन्, विद्या बारेदी गरेका व्यक्ति हुन्। आज गगन कुमार थापा जो नेपाली कङ्ग्रेसका सभापति छन्, उनको थिङ्क ट्याङ्कको रूपमा पनि चिनिन्छन्। तर डाक्टर गोविन्द पोखरेल नै के भन्छन् भने झापामा ओलीजीले पार लाउँदैनन्, जित्दैनन्, बालेन शाहले नै जित्छ। उनलाई कन्फिडेन्स छ, केही गरेर पनि जित्दैनन्। हुन त अहिले कतिपय कुराहरू आइरहेको छ, सत्य के हो थाहा छैन। पुष्पकमल दाहाल प्रचण्डजी पूर्व प्रधानमन्त्रीजीसँग पनि केपी ओलीजीको आन्तरिक संवादहरूका कुरा आइरहेका छन्, थाहा छैन है। फेरि विषय के भने प्रचण्डजी मलाई झापामा सहयोग गर्नु पर्यो, चितवन 3 मा म पनि सहयोग गरौँला भन्ने सम्मका चर्चा छन्, थाहा छैन है। फेरि यो सामाजिक सञ्जालमा हामीले देखेको त्यो सम्मका कुरा आएका छन्। अब प्रचण्डजी र उहाँको के हो थाहा छैन। आज भनेका छन् रवि लामिछानेले जो जोसँग मिले पनि भो, खुल्ला मिले पनि भो, भित्रैभित्रै लुसु लुसु मिले पनि भो, सारा शक्ति लगाए भो, हामी निलो क्रान्ति भोटको क्रान्तिमा अब फागुन 21 को चुनावमा हामी प्रतिस्पर्धा गर्न तयार छौँ, सामना गर्न तयार छौँ। जो जो मिले पनि भयो, सबैलाई शुभकामना। आज रवि लामिछानेले सामाजिक सञ्जालमा स्टेटस लेखेका छन्। त्यति मात्र होइन, कङ्ग्रेसका योभन्दा अगाडिका सभापति शेरबहादुर देउवासँग पनि ओलीजीको आन्तरिक संवादहरू भइरहेको छ भन्ने कुरा आएको छ। र अहिले केपी ओलीजीले काङ्ग्रेसका एक तब्का अनि विगतमा निरन्तर सहयोग गर्ने राजेन्द्र लिङ्गदेन, राजेन्द्र प्रसाद लिङ्गदेन राप्रपाका अध्यक्ष, उहाँसँग पनि उहाँको ट्राई कोसिस जारी छ भनेर यो व्यापक छ। त्यो फेरि हामीले सामाजिक सञ्जालमा देखेको, कतिपयले लेखेको, थाहा छैन यो भित्र के भइरहेको छ। तर विगत हेरेर त ओलीजीले त्यो गरेकै हो। राजेन्द्र प्रसाद लिङ्गदेनजी र ओलीजीको घनिष्ठता, सहकार्य, गठजोड त झापामा राम्रै हुन्थ्यो। तर राष्ट्रिय प्रजातन्त्र पार्टीका कतिपय नेताले भनेका छन् यसपटक असम्भव, यसपटक हामीले मात्र भनेर हुँदैन, कार्यकर्ता भड्किन्छन्, यो ब्याकफायर हुन्छ, प्रतिउत्पादक हुनसक्छ। त्यसकारण यो खालको विषम निर्णय राष्ट्रिय प्रजातन्त्र पार्टीले गर्दैन। हाम्रो अध्यक्ष, हाम्रो पार्टी हामी भ्रष्टाचारको विरुद्धमा छौँ र कतिपय घटनामा ओलीजीले भ्रष्टाचारमा आफू छेउछाउको व्यक्तिहरूले एक्सन लिनु भएन, त्यो खालको तदारुकता देखाउनु भएन। त्यस कारणले केपी ओलीजीसँग सहकार्य यसपटक हुँदैन, यो कुरा हेक्का रहोस् भनेर पनि कतिपय राप्रपाका नेताहरूले हामीसँग भनेका छन्। थाहा छैन के हुन्छ। तर केपी शर्मा ओलीजीलाई बडा छटपटी भएको छ। उहाँको कुरा जनताले किन बुझेनन् मेरो कुरो भन्नेसम्म आफ्ना नजिकका मान्छेलाई भन्नुहुन्छ अरे, छेउछाउका एमालेका, जति भने पनि बुझ्दैनन्, यो किन भड्काए, मेरो कुरो किन बुझेनन् भन्नेसम्म उहाँलाई तनाव छ भन्ने कुरा भन्छन्। अब थाहा छैन, तर उहाँको जुन त्यो किसिमले चाहिँ प्रस्तुतिहरू छ त्यो हेर्दा चाहिँ उहाँलाई बडा तनाव चाहिँ भएको जस्तो देखिन्छ। कहिले अदालतलाई भन्नुहुन्छ बोल्नु पर्यो, कहिले अहिलेको सुशीला कार्की नेतृत्वको सरकारलाई भन्नुहुन्छ नागपञ्चमीमा त्यो गोबरले टाँसेको जस्तो सरकार भन्नुहुन्छ, यो गैर संवैधानिक असंवैधानिक सरकार, यो असंवैधानिक सरकारले गर्दा निर्वाचन पनि गैर कानुनी, कहिलेकाहीँ म हारेँ भने म मान्दिनँ भन्ने खालको पनि तर्कहरू आउँछ। यो खालको मलाई अब यो जुन आयोग छ 23 र 24 गतेको छानबिन गर्ने आयोग, त्यो आयोगले चाहिँ मलाई बयान लियो भनेदेखि हुँदैन, अब विभिन्न खालको उहाँका कुराहरू आइरहेका छन्। खैर जे होस्, तर उहाँ पनि अगाडि बढिसक्नु भएको छ। उम्मेदवारी मनोनयन भइसकेको छ उहाँको पनि, समानुपातिक पनि एमाले बनाइसकेको छ। उहाँकै नेतृत्वमा घोषणापत्र पनि लेख्दैछन्। भलै हिजोको घोषणापत्र कार्यान्वयन भयो कि भएन एमालेको त्यो आफ्नो ठाउँमा छ। जनताले भोलि त्यो घोषणापत्र लिएर प्रश्न गर्यो भने के गर्ने, त्यो आफ्नो ठाउँमा होला। तर घोषणापत्र लेख्नको लागि उहाँहरू दत्तचित्त भएर लागिसक्नु भएको छ। बोली एउटा छ, व्यवहार अर्को छ, चुनावी व्यवहारमा चाहिँ उहाँहरू पनि जानुभएको छ। त यो खालको परिदृश्य छ। त्यसैले कङ्ग्रेस नेता डाक्टर गोविन्द पोखरेल भन्छन् बालेन शाहलाई केपी ओलीले जित्न सक्दैनन्। एकैछिन हेरौँ।
झापा 5लाई चाहिँ कसरी हेर्नु भएको छ?
अब त्यहाँ अहिले जेनजीको आन्दोलन पछिको कारणले गर्दाखेरि एमाले चाहिँ लाई त्यति।
त्यति सजिलो नहोला।
भनेको बालेनले जित्छन्?
त्यही त, त्यति सजिलो नहोला जसरी गगन थापा सर्लाहीमा ढुक्क हिसाबले जित्छन्, त्यो हिसाबले केपी ओलीलाई चाहिँ सजिलो नहोला, किनभने जेनजी आन्दोलनको कारणले गर्दा।
त्यसो भए त्यहाँको जितको हकदार चाहिँ को त भन्नुहोस् न तपाईँ।
होइन, अब विकल्पहरूमा थुप्रै छन्, किनभने त्यहाँ त धेरै उम्मेदवार उठेका छन्, तर उहाँलाई चाहिँ निकै स्ट्रगल गर्नुपर्ने हुन्छ त्यहाँ जित्नलाई।
डाक्टर गोविन्द पोखरेल भन्छन्, नेपाली कङ्ग्रेसका नेता, बालेन शाहले जित्छन् झापामा हो, केपी शर्मा ओली हार्छन् निर्वाचनमा, फागुन 21 को निर्वाचनमा। तर उनी भन्छन् प्रधानमन्त्री चाहिँ गगन कुमार थापा बन्नुहुन्छ। त्यो स्वाभाविक हो, किनभने जुन दलमा जो छ आफ्नै सभापति आफ्नै पार्टीले घोषणा गरेको प्रधानमन्त्रीको उम्मेदवार जो उसैले जित्छ भन्नु त उहाँको धर्म हो, उहाँको कर्तव्य हो, उहाँले त भन्नु नै हुन्छ। तर अर्को महत्त्वपूर्ण कुरा चाहिँ डाक्टर गोविन्द पोखरेलले के भनेका छन् भने सूर्य थापा पनि जित्दैनन्, ओलीजी त हार्छन् हार्छन्, बालेन शाहसँग सूर्य थापालाई त मै हराइदिन्छु, जित्दैनन् सूर्य थापा, प्युठानमा म हराइहाल्छु नि, कहाँ जित्छन् सूर्य थापाले? सूर्य थापाले पटक्कै जित्दैनन् भने उहाँलाई कुनै कन्फिडेन्स नै छैन, सूर्य थापाले खासै जित्छन् भन्ने उहाँलाई लागेको छैन। डाक्टर पोखरेलको यो भनाइ पनि सुनौँ।
सूर्य थापालाई डाक्टर गोविन्द राज पोखरेलले मात खुवाउन सक्नु होला? ठ्याक्कै भन्नुहोस् है।
सजिलै, किनभने अहिले विशेष गरी यो जेनजीको आन्दोलनपछि नेपाली काङ्ग्रेसको तत्कालीन सभापतिले शुद्ध जेनजीको माग सम्बोधन गर्नुपर्छ भन्नुभयो, जसलाई उहाँहरूले अपमान गर्नुभएको थियो, हातपात गर्नुभएको थियो। र नेपाली काङ्ग्रेसका सबै त्यति बेलाका महामन्त्रीहरू अहिले चाहिँ सभापति उपसभापति हुनुहुन्छ, अरू नेताहरूले र केन्द्रीय कमिटीले पनि जेनजीको मर्मलाई, आन्दोलनको मर्मलाई चाहिँ सम्बोधन गर्नुपर्छ भनेर नेपाली काङ्ग्रेसले गल्ती भएकोमा माफ पनि मागेको छ। र जबकि नेकपा एमाले त्यस्तो बच्चाहरू मारिने गरी जुन घटना घट्यो, त्यो घटनाप्रति उसले अहिले पनि स्वीकार गर्न सकेको छैन र त्यसप्रति माफ पनि मागेको छैन। जेनजी भन्ने उसले स्वीकारै गर्न सक्दैन। त्यस कारण अहिलेको युवा पुस्ताको मागलाई सम्बोधन नगर्ने पार्टीको उम्मेदवारहरूलाई जनतातिर गएर विचार राख्न चाहिँ गाह्रै हुन्छ।
151 सिट सहित अब की बार बालेन सरकार।
होइन, मैले भने नारा जसले जे पनि लाउन पाइन्छ, किनभने तपाईँले गाली गलोच नगर्नुहोस्, व्यक्तिको मान हानि हुने गरी कुनै नारा प्रयोग नगर्नुहोस्। तर तपाईँले जनतासित कोही अल्मलाउने हो अथवा के गर्ने हो, तपाईँले नारा बोक्न पाउने लोकतन्त्रको विचार हो, तर व्यवहारिक रूपमा त्यो असम्भव छ भने त्यहाँदेखि मतदातालाई पनि थाहा छ।
बालेन्द्र शाह बालेन प्रधानमन्त्री बन्न सक्ने सम्भावना देख्नुहुन्न तपाईँ?
म चाहिँ नेपाली काङ्ग्रेसकै प्रधानमन्त्री बन्छ भन्नेमा ढुक्क छु।
गगन थापा।
अब संसदीय दलको नेता उहाँ हुनुभयो, अहिले केन्द्रीय समितिले उहाँलाई नै बनाउने भनेको छ, त्यस कारणले गगन थापाको नै बढी सम्भावना भयो।
नेपाली कङ्ग्रेसका नेता डाक्टर गोविन्द पोखरेलको भनाइ सुनिसक्नु भएको छ। अहिले चुनावी सरगर्मी ह्वात्तै बढेको छ, अहिले सबैतिर चुनाव लागेको छ, निर्वाचन लागेको छ, कसले बाजी मार्ला, यसपटकको निर्वाचन गजबको हुनेवाला छ। सबै यसरी जस्तो हामी फुटबल म्याचहरू, क्रिकेट म्याचहरू हेर्छौँ, फाइनल गेमहरू यस्तो टेलिभिजनहरूमा हेर्दाखेरि हामी कसरी ध्यानपूर्वक हेर्छौँ, झन्डै झन्डै यसपटकको इलेक्सन त त्यो पो होला कि जस्तो लागिरहेको छ हामीलाई। फागुन 21 गतेको कसले जित्छ, यसले यति मत ल्यायो, यो कन्डिसन चाहिँ हामी देखिरहेका छौँ। यो खालको चुनावी सरगर्मी बढेको छ, सबै आफ्नो क्षेत्रमा कुदेका छन्। तर राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने आफ्नो देब्रे खुट्टाको चोटको कारणले गएको माघ 5 गतेबाट अथवा 6 गते उनी अदालत गएर नोमिनेसन चाहिँ गरेका थिए है, फेरि अदालत पनि गएका थिए। त्यसपछि भनौँ 6 गतेबाट रवि लामिछाने चाहिँ देखा परेका थिएन, किनभने त्यो इन्फेक्सन भयो, दुईपटक त अपरेसन नै भयो, अस्पतालमा लामै समय बेड मतलब रेस्ट गरे, बसे, त्यसपछि घरमा पनि रेस्ट गरे। र अब यति बेला बुधबारबाट चाहिँ उनी अब 21 गते, माघ 21 गतेबाट पब्लिक हुने कुराहरू आएको छ। र चितवनमा उनी त्यहाँ मन्दिरमा भगवानको दर्शन गर्ने र त्यहाँ केही मन्त्र उच्चारणहरू गर्ने धार्मिक केही कार्यक्रमहरू रहेको पनि जानकारी हामीलाई प्राप्त भएको छ। र आज रवि लामिछानेले चितवन जाने पूर्व सन्ध्यामा सामाजिक सञ्जालमा एउटा स्टेटस लेखेका छन्। त्यो स्टेटस यहाँलाई हामी स्क्रिनमा देखाउनेछौँ र पढेर पनि सुनाउँदैछौँ, एकैछिन यो स्क्रिनमा पनि हेरौँ। आदरणीय आमा बुबा दिदी बहिनी तथा दाजुभाइहरू, सामान्य ठानेको चोटको नसोचेको सङ्क्रमणका कारण जीवनमा पहिलो पटक अस्पतालमा केही दिन बिताएर केही आरामपछि आजबाट म सार्वजनिक जीवनमा फर्कँदैछु र यो ऐलान, सङ्कल्प र प्रतिबद्धताका साथ फर्कँदैछु कि देशमा अब जे हुनेछ त्यो घटना हुने छैन, इतिहास हुनेछ। परिवर्तनको यो इतिहास नेपाली जनताले शानदार उत्सवका रूपमा आफ्नै हातले आफ्नै मतपत्रबाट लेख्नेछन्। अपदस्थ दुई तिहाईको सरकारले जबरजस्ती मेरो शरीरमा हालिदिएको विष निकाल्दै र पखाल्दै देशैभरिका अदालतहरू धाउँदा धाउँदा थाहा छैन म देशका कति ठाउँमा पुग्न सक्छु, तर मेरो प्रयास बढीभन्दा बढी जनसमुदायसँग प्रत्यक्ष संवादकै लागि हुनेछ। म सिंहदरबार पुग्न होइन, सिंहदरबार बदल्न माग्दैछु घन्टीमा भोट। दलहरूका मसियाहरूले राज्यका हरेक धमनीमा भरेको विष निकाल्न माग्नेछु तपाईँको भोट। एकाध पुल, एकाध भवन र एकाध सडकका तस्बिर बेच्ने कस्मेटिक सुधारमा मेरो कुनै रुचि छैन। कुशासनको मुख्यालय भएको सिंहदरबारबाट नै निलो क्रान्ति सुरु गर्ने प्रष्ट म्यान्डेट बिना हामी हार्नु र जित्नुको कुनै महत्त्व हुने छैन। वर्ष अघि रोपिएको अस्थिरताको बिउ हुर्केर ठुलो वृक्ष बनेको छ। यसपटक यसको जरो नउखेली कहीँ कतै केही बदलिँदैन। म कहाँ छु र मेरो के हुन्छ भनेर इतिहासको वेग रोक्ने हक हामी कसैलाई छैन। यो देशको भविष्य बदल्ने क्रान्तिका लागि म थप त्याग र कठोरभन्दा कठोर तपस्याका लागि बिल्कुल तयार छु। मेरो नाम इतिहासको कुन पानामा लेखिन्छ वा मेटिन्छ मलाई त्यसको परवाह छैन, तर यस देशका सन्ततिको सुनौलो भाग्य मेट्ने र भाग्य लेखिएको त्यही निधारमा ताकेर गोली ठोक्नेहरू विरुद्ध क्रान्तिको घन्टी बजिसकेको छ। अब अन्तिम पर्दा उठ्न बाँकी छ। त्यो पर्दा हामी मिलेर उठाउनेछौँ। भ्रष्ट तन्त्रको ठेकेदार बनेर हामीलाई लोकप्रियवादी भिजन बिनाका, नीति सिद्धान्त बिनाका भनेर कसैले रोइ कराई गर्न पर्दैन। सबैभन्दा स्पष्टसँग लेखिएका रासोपा दस्तावेज पढ्ने जाँगर विश्लेषणजीवीहरूलाई नचल्नुको भारी हामीले कहिलेसम्म बोक्ने? विचार, सिद्धान्त, नीति सबै भएका भनिएका तपाईँहरूको नियत, कार्यक्षमता सब देखियो। भो अब थप नदेखाउनुस्, नपढाउनुस्। देश रसातालमा पुग्दा पनि भट्याएर नसकिएका तपाईँका विचारहरू तपाईँहरूलाई नै मुबारक। भारी भरकम शब्दहरू प्रयोग गरेर राजनीतिलाई कम्प्लिकेटेड बनाउनै पर्दैन। प्राप्त उपलब्धि सहितको लोकतन्त्र हामी जोगाउँछौँ, नसके जनता छन्। आफ्नो राजनीतिक दोकान र सटर रङ्ग्याउने छुट सबैलाई छ, तर यो देश कुनै अमुक नेताले होइन, जनताले जोगाएका हुन्। तिनै जनताको ताकतको बलमा मतपत्र मार्फत हामी सुशासनको घन्टी बजाउँदै विकास, कूटनीति र अर्थ राजनीतिको शानदार युगारम्भ गर्न चाहन्छौँ। गिद्धले सिनो लुछे जस्तै लुछिएको यो देश अन्तिम सुनामीको तयारीमा छ। मेरो खुला आग्रह छ, अझै पनि जो जो मिल्नु छ मिल, खुला मिल वा गोप्य मिल, जस्तो र जसको गठबन्धन गर्नुपर्ने हो गर, अन्तिम शक्ति लगाऊ र यो सुनामी रोकेर देखाऊ। हामी मत परिणाम स्वीकार्छौँ, तर जनविद्रोहले उखेलेर फालेको पुरानो संसद षड्यन्त्रपूर्ण ढङ्गले फर्काउने कुनै पनि चलखेल, दबाब र धम्की स्वीकार्दैनौँ। फागुन 21 कुनै सामान्य मिति होइन, नेपाली इतिहासको माइलस्टोन हुनेछ। फागुन 21 पछि आउने संसदमा प्रतिपक्षी समेत नयाँ हुनुपर्छ। सर्प त एउटा पनि पाल्न सकिँदैन। यत्तिका वर्ष पुरा देश लुटेर बनाएको आपराधिक गिरोहबाट अब यो देश सदाका लागि मुक्त हुनेछ। केही थान बिचौलियाहरूको मुठीमा कैद रहेको यस देशको भविष्य लेख्ने जिम्मा तपाईँको हातमा सुम्पिएका छौँ, मात्र तपाईँको हातमा, तपाईँको रवि लामिछाने। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले सामाजिक सञ्जालमा लेखेको स्ट्याटस हामीले पढेर पनि सुनायौँ र यहाँहरूलाई हामीले स्क्रिनमा पनि देखायौँ। साँच्चै यसपटकको फागुन 21 को निर्वाचन नेपालको इतिहासमा एउटा महत्त्वपूर्ण निर्वाचन साबित हुँदैछ भनेर जुन लेखेका छन् त्यो सम्भावना छ। हुन त नेपालको इतिहासमा 15 सालको आम निर्वाचन पनि एउटा इतिहासमै लेखिएको हो, 48 सालको निर्वाचन पनि आम निर्वाचन पनि इतिहासमै लेखिएको हो, 64 सालको आम निर्वाचन पनि इतिहासमै लेखिएको हो। अब 82 साल फागुन 21 गतिको आम निर्वाचन पनि इतिहासमै लेखिनेवाला हुन सक्छ। हुन त अरू पनि इतिहासमा लेखिएका छन्, तर यी निर्वाचनका केही महत्त्व, केही महत्त्वपूर्ण सन्देश, मेसेजहरू छन्। र यसपटकको जुनसुकै मत परिणाम रवि लामिछानेले प्रष्ट भनेका छन्, जोसँग मिले पनि हुन्छ, गठबन्धन गरे पनि हुन्छ, खुल्लम खुल्ला गरे पनि हुन्छ, आन्तरिक रूपमा गरे पनि हुन्छ। त्यसरी गर्दाखेरि जुन जनमत आउँछ त्यो जनमत पनि हामी स्वीकार्न तयार छौँ। तर हामी संसद पुनर्स्थापनाको यो नौटङ्की स्वीकार्य छैन, यसका दबाब पनि हामी स्वीकार्न सक्दैनौँ, किनभने यो आन्दोलनले आम युवाहरूको चाहना, आम नेपालीको चाहनामा फालिएको संसद हो, विघटन भएको संसद हो। त्यस कारणले त्यो संसद पुनर्स्थापनाको कल्पना गर्न सकिँदैन, रवि लामिछानेले स्पष्टताका साथ भनेका छन्। त दर्शकवृन्द, अब रवि लामिछानेको बुधबारबाट माघ 21 गतेबाट के कस्तो मुभमेन्ट हुन्छ, उनको हेल्थको कन्डिसन पनि अहिले राम्रै छ भन्ने जानकारी आएको छ। हुन त उनलाई हिँड्न अहिले पनि प्रब्लम नै छ, तर पनि उनी बाहिर आउँदैछन् र सायद चिकित्सकको सल्लाहमा नै उनी छन्। अब भोलि के कस्ता सेड्युलहरू बन्छन् र अब रवि लामिछाने र बालेन शाहले एउटै मञ्च सेयर गर्ने पहिलो कार्यक्रम कहाँ बन्छ, यो सबैलाई प्रतीक्षाको विषय छ, किनभने जनकपुरपछि त्यो कार्यक्रम भएको छैन। सबैलाई प्रतीक्षा छ। खैर, हामी पनि प्रतीक्षामा छौँ। हस्त दर्शकवृन्द, फेरि पनि हामी भन्छौँ देश र जनतालाई शिरोधार्य गरौँ भन्छौँ हामी। शिरोधार्य गरौँ भन्दै आजको हेडलाइन विशेषबाट म बिट मार्छु। अर्को भिडियोमा तपाईँ हाम्रो भेटघाट हुने नै छ। आज्ञा दिनुहोस्, नमस्कार।